कुरा भयो, तर यो हामीले जान्दाखेरि पनि हामीलाई पनि फाइदा हुन्छ है। जन्मजात मान्छे एनिमल ब्रेनमा हुन्छ अरे, पशु जस्तो व्यवहारमा, के खाने, के लाउने, के बोल्ने, कहाँ सुत्ने, कस्तो खाने, कस्तो व्यवहार गर्ने खास थाहा हुँदैन। यो क्रिया है, यो ठुलो मान्छेसँग थाहा हुँदैन, ठुल्ठुलो मान्छेसँग थाहा हुँदैन कि म यो के बोलिरहेको छु, मैले कस्तो व्यवहार गरिरहेको छु, म कहाँ बसिरहेको छु, खुट्टा कस्ता बनाइरहेको छु, मेरो मुख कस्तो बनाइरहेको छु, फेस कस्तो बनाइरहेको छु, रिसाएको जस्तो बनाएको छु कि खुसी भएको जस्तो बनाएको छु कि झगडा गर्ने मुडमा छु कि, उसले सामान्य रूपले थाहा पाउँदैन। अहिले पनि तपाईँहरूले पनि हामीले पनि थाहा पाउँदैनौँ। हो, यो थाहा पाउनु पर्यो व्यक्तिले, म कहाँ छु, कुन ठाउँमा बसेको छु, कसरी बसेको छु भन्ने कुरा थाहा पाउनु पर्यो उसले। यो स्वजागरुकताभित्र पर्छ है। जन्मजात के हुन्छ त? पशु जस्तो हुन्छ। मैले अघि बच्चाको उदाहरण दिएँ नि, बच्चा के हुन्छ? एनिमल ब्रेनमा हुन्छ, ऊ पशु जस्तै व्यवहार गर्छ, रिसाउँछ, कराउँछ, खाने बेलामा भएन भने झगडा गर्छ। हेर्नुहोस् है, सिम्पल कुराहरू। मान्छेको विचारको स्थान त माथि जानु पर्यो, अब त्यसलाई सच्याउनु पर्यो। जस्तै एउटा बच्चाले खाने बेलामा भात भएन, पाकेन, स्कुल जाने ढिलो भयो, तरकारीमा नुन छुट्यो होइन, अथवा उसले भने तरकारी पाकेन, भात काँचै भयो, बच्चा के गर्छ? रिसाउँछ, झगडा गर्छ होइन, चिच्याउँछ, म स्कुल जाँदैन भन्छ, मलाई किन पठाउनु लाग्यो त, मलाई टाइम म्यानेज गर्न सकेन भने तपाईँहरूले भन्छ, फिस तिर्न सकेन, समयमा फी गएन, अब ऊ झगडा गर्छ, राम्रो लुगा भएन ऊ झगडा गर्छ, टुर जान पाएन ऊ झगडा गर्छ, मिठो खान पाएन ऊ झगडा गर्छ, ऊ नाच्न जान पाएन ऊ झगडा गर्छ, बर्थडेमा जान पाएन ऊ झगडा गर्छ। त्यो के हो त? Animal brain. हुनुपर्थ्यो के? त्यो किन भइरहेछ? त्यसको बाटो खोज्नुपर्ने हो, रिसलाई कन्ट्रोल गर्नुपर्ने हो, आमालाई राम्रोसँग व्याख्या गर्नुपर्ने हो, परिस्थितिसँग राम्रोसँग जुझ्नुपर्ने हो, झगडै गर्नुपर्ने होइन। झगडा सिम्पल गरे पनि ठुलोसँग गर्नु परेन। अस्ति तपाईँले एउटा घटना सुन्नुभयो, नेपाली प्रो भन्ने मान्छेले आफ्नो श्रीमती मारे काठमाडौँमा। हो, त्यो हो एनिमल ब्रेन भनेको। उसले एनिमल ब्रेनलाई एक्टिभ गराइराख्यो, अर्को ब्रेन चलाउन सकेन, ह्युमन ब्रेन चलाउन सकेन, सोच्न सहिले ब्रेन चलाउन सकेन। हो, त्यो बच्चा हाम्रो बच्चालाई प्र्याक्टिस गराउनु पऱ्यो कि परेन त? जति बेला पाए त्यतिखेर झगडा गर्न पाउनु दिने, त्यसलाई नदिने। हो, त्यो झगडा कहाँबाट सुरु भइरहेछ? तपाईँ हाम्रो लाड प्यारले सुरु भइरहेछ, छाडा पर्न सुरु भइरहेछ। तपाईँले कन्ट्रोल गर्न चाहनुहुन्न, ए बच्चा त्यो भइगयो छोडिदिनुहोस् भन्नुभएको छ, अनि त्यो छोडिदिँदा छोडिदिँदा के हुन्छ? उसको त्यो एनिमल ब्रेन चाहिँ डाउन हुँदैन, अनि ऊ झगडा गरेर पाइन्छ भनेर झगडा गरिरहेछ। तपाईँले एक दिन झगडा गरेर दिनुभयो भने के हुन्छ? अर्को दिन पनि झगडा गर्छ उसले, किन झगडा गरेर पाइन्छ भन्छ उसले। एक दिन भुइँमा लोटेर पाइन्छ भनेपछि दुई दिन पनि लोटिदिन्छ उसले। एक दिन घर छोडेर पाइन्छ भने घर पनि छोडिदिन्छ उसले। हो, त्यो कुरा चाहिँ हामीले अभिभावकले बुझ्न पर्यो कि एनिमल ब्रेन चाहिँ अलरेडी जन्मजात हुन्छ, यसलाई बिस्तारै मानवीय स्वभावमा विकास गर्नको लागि केही नियम अनुशासनहरू घरमा पालना गर्नुपर्ने जरुरी छ। घरमा नियम अनुशासन, प्रेमका साथमा नियम अनुशासन पालना गर्ने तरिका हाम्रा आमा बुवाले जान्नु भएको छैन, हामीले जानेका छैनौँ भने बच्चाले जङ्गली रूप चाहिँ छोड्दै छोड्दैन। जङ्गली रूप भनेको के हो? जन्मजात प्राप्त भएको रूप हो। त्यसलाई कहाँ कन्भर्ट गर्नुपर्ने छ? मानवीय जीवनमा, मानव स्वभावमा, मानव ज्ञानमा, मानव सिपमा परिवर्तन गर्नको लागि हामीलाई त्यो स्किल चाहियो। केही स्किल मैले दिँदैछु तपाईँहरूलाई, बच्चाले झगडा गरेको बेलामा झन् दिँदै नदिनुहोस्। बच्चा रोएर दिन्छ भने दिँदै नदिनुहोस्, किनभने त्यसको त्यो जङ्गली रूपलाई कटौट गर्नु छ। तपाईँसँग झगडा गरेर चिच्याएर मारपिट गरेर उसले प्राप्त गरेको छ भने अर्को दिन पनि त्यही खोज्छ त्यसले। त्यसकारण घरमा त्यो बेलामा झन् उसलाई दिँदै नदिनुहोस्, जे हुन्छ हुन दिनुहोस्। सानोबाट त्यसलाई व्यवहार गर्नुभयो भने ऊ तपाईँ खुसी भएको बेलामा, ऊ हाँसेको बेलामा, उसले मिठो कुरा गरेको बेलामा, एउटा काम सकेको बेलामा दिनुभयो भने उसले के बुझ्छ? उसको ब्रेनले, मान्छे गल्ती हुन्न है, उसको ब्रेनको कुरा छ। उसले के सोच्छ? ए खुसी भएपछि मम्मीले दिनुहुँदो रहेछ, मिठो बोलेपछि मम्मीले दिनुहुँदो रहेछ, फकाएपछि मम्मीले दिनुहुँदो रहेछ, कुरा बुझाएपछि मम्मीले दिनुहुँदो रहेछ भन्ने कुरा जब उसले बुझ्छ त्यसपछि त्यसले त्यही नियम फेरि पालना गर्छ। आजबाट हजुरले के बुझ्नु पर्यो? बच्चाको जन्मजातको यो चाहिँ उसको एउटा व्यवहार लिएर आएको छ, ऊ आजै मानवीय स्वभावमा विकास गर्नुपर्ने जरुरी छ। त्यसकारण उसलाई झगडा गर्ने, रिसाउने, कराउने बानीलाई हामीले जतिसुकै घटाउने कोसिस गर्नुपर्छ। त्यो घटाउने टेक्निकहरू के हुनसक्छ तपाईँले आफ्नो आइडिया लगाउन जरुरी छ। कुरा बुझ्नुभयो? अब यसको सपोर्ट कसले गर्छ त?
तपाईँका हाम्रा दिनदिनैका नियमले बिहानै उठेर बच्चाहरू नुहाइधुवाइ गरेर लगाउनु भएको छ या आफूले पनि गर्नुभएको छ? यस, गर्नुभएको छ भनेपछि गुड। एनिमलले बिहानै उठेर नुहाउँछ? नुहाउँदैन। बिहानै उठेर पानी पिएर दिशा गर्नुपर्छ भन्ने थाहा छ पशुलाई? थाहा छैन। बिहानै उठेर पूजापाठ गर्नुपर्छ भन्ने थाहा छ पशुलाई? थाहा छैन। अब यिनी मानवीय व्यवहार हामीले किन गर्दैनौँ त फेरि? यिनी त मानवीय व्यवहार हुन्। बिहानै उठ बाबु, एक गिलास पानी खाऊ, दिशा गर्न जाऊ, नुहाइ धुवाइ गर, नुहाइ धुवाइ गरेर पूजापाठ गर, बुवा आमालाई ढोग भेट गर, आशीर्वाद पाऊ, अनि एउटा सानो योगा गर, सानो नास्ता खाऊ, त्यसपछि पढ्न बस भन्ने त मानवीय विकास हो नि। कतिजनाले गर्छौँ त हामीले यस्तो काम? धेरैजनाले गर्दैनौँ। किनभने मानवीय विकासको, चेतनाको विकासको एउटा स्टेप हामीले बिहानभरि हो गर्ने, त्यो हामीले बिर्स्यौँ। जब यो कुरा बिर्सिन्छौँ अनि घरमा नियम पाल्न त हुँदैन। जब बच्चा नियम अनुशासनमा बस्दैन त्यो बच्चा त छाडा हुन्छ। जब त्यो बच्चा छाडा हुन्छ उसले त घर छोडेर जान्छ। अब भोलिदेखि बच्चाहरूलाई के लगाउनुहोस् भन्दाखेरि बिहानै सँगसँगै उठाउनुहोस्। अझ चेतनामाथि भएको मान्छे, अझ राम्रो ज्ञान भएको मान्छेले के गर्छ? आफू पनि मर्निङ वाक जान्छ, अरूलाई पनि मर्निङ वाक लाग्छ। आफू पनि जिम खान जान्छ, ऊ पनि जिम खान जान्छ। उसले एक्सर्साइज गर्छ, योगा गर्छ, आमाले बाबाले पनि छोराछोरीले एक्सर्साइज गर्छ, योगा गर्छ। अहिलेको चेतना त्यहाँसम्म पुगिसक्यो भनेपछि हामीले कतिजनाले योगा गर्छौँ त? कतिजना मर्निङ वाक जान्छौँ त? कतिजना बिहान एक्सर्साइज गर्छौँ त? गर्छौँ त? गर्दैनौँ। जब हाम्रो चेतना नै त्यो लेभलमा पुगेको छैन भने, हामीले चाहिँ हाम्रो सिकाइ नै त्यो लेभलमा पुगेको छैन, हामीले सोच्ने शैली नै त्यो लेभलमा पुगेको छैन भने अनि हामीले बच्चालाई कसरी सिकाउँछौँ त? ल भन्नुहोस् त। घरमा गर्ने क्रियाकलाप त स्कुलले गराउन सक्दैन, स्कुलले त किताबको लाइन भोगाउन सक्छ, बाँकी तिमी बिहान उठेर दिशा गरेको गरेर चेक गर्न त सक्दैन। बिहान उठेर पानी खायो कि खाएन भनेर चेक गर्न सक्दैन, नुन कम लागेको छ कि धेरै लागेको छ भनेर हेर्न त सक्दैन टिचरले। त्यो त आमा बुवाले गर्ने कुरा हो। ल पहिलो स्किल के गर्नु पर्यो मानवीय जीवनको एउटा चेतनाको लेभल के भयो त? बिहानै उठेर एक गिलास पानी पिएर टोइलेट जाने, टोइलेट गइसकेपछि नुहाइधुवाइ गर्ने, पूजापाठ गर्नु छ भने पूजापाठ गर्ने, छैन भनेपछि त्यसपछि मर्निङ वाक घुम्ने, त्यसपछि सिम्पल एउटा योगाहरू युट्युबबाट निकालेर योगा आसन ध्यान गर्ने, त्यसपछि सिम्पल एउटा खानाको बारेमा बुझ्ने। अब हेर्नुहोस्, यो चेतनाको कुरा हो, यो मस्तिष्कको कुरा हो, यो सोचको कुरा हो, यो मानवीय जीवनका पद्धतिका कुरा हुन्, मानवीय जीवनका चरित्रका कुरा हुन्। अब यो लेभल त हाम्रो बन्न पर्यो नि त, हामी उत्कृष्ट त हुन पर्यो नि त। अब आमाले ननुहाएको एक हप्ता भइसक्यो, बाबाले ननुहाएको 2 हप्ता भइसक्यो, बाबाले रिस कन्ट्रोल गर्न सकिरहेको छैन, आमाले रिस कन्ट्रोल गर्न सकिरहेको छैन, ढुङ्गा हाने हाने सिसा गिलास फुराफर गरिरहेछ, गिलास फालाफाल गरिरहेछ, ढुङ्गा लाग्यो ढुङ्गाको सबै थाल फालिरहेछ, लुगा च्यातिरहेछ, नाना नाना थारी थरीका शब्दहरू बाबा आमालाई प्रयोग गरिदिएछ। अनि छोराछोरी त्यहीँ छन्, हगुल्टाले हानाहान गरिरहेछन्, चाराचार गरिरहेछन् बाबुआमा, छोराछोरी ती छन्। अनि त्यो मानव चेतनाको उत्कृष्ट लेभल चाहिँ त्यहाँ पुग्यो त। अनि बच्चाले बुझ्यो त केही कुरा, सुन्न पायो त ज्ञानका कुरा पाएन। त्यसकारण पहिलो नम्बरको सिकाइ कसले गर्नुपर्ने रहेछ? आमाले अथवा बाबाले। अनि बल्ल बच्चामा आउने रहेछ। हामीले के गरिरहेछौँ? सिधै बच्चा हेरिरहेछौँ, आफूलाई हेर्न पनि सिकिसक्यौँ। ए त के भएको यस्तो, तेरो रिस किन यस्तो छ? आमा त्यसरी रिसाउनु भएको थियो हिजो, बाबा त्यसरी रिसाउनु भएको थियो हिजो, हजुरबुवा त्यसरी रिसाउनु भएको थियो, गाउँले सुद्धा त्यसरी रिसिरहेको थियो। बाख्रामा बाख्रा पसेर चाहिँ एउटा मकैको बुटो खाइदियो, दुईजना दुई परिवारको झगडा भएर खुडा हानाहान भयो। बच्चाले देखिरहेको छ त्यहाँ, ल बाख्राले मकै खाएपछि त हानाहान गर्नु पर्ने रहेछ भन्ने कुरा बुझ्यो उसले। अनि उसको पालामा पनि हानाहान गर्छ, ठोकाठोक गर्छ। अनि बच्चाको दोष कि आमा बुवाको दोष? हेर्नुहोस्, सिकाइ भन्ने कुरा बुवा आमाबाट, समाजबाट, गाउँबाट जाने भएको हुनाले हामी विशेष संयम हुन जरुरी छ। हामीले बढी सिप सिक्न जरुरी छ, हामी बढी संयम हुन जरुरी छ, हामी मिठो बोल्न जरुरी छ। हामीले सभ्य। अब हेर्नुहोस्, मैले देखेको दुईटै आमा भेट हुनुभयो भने कुरा सिका सिक्छन्। फलानाकी छोरी यस्ती, बुहारी यस्ती, सासू यस्ती। अब छोरी पनि ती छ फेरि, छोरो पनि ती बसेको छ साइडमा। अब आमा भनेर संसारको भगवान हो नि। अब भगवान्ले त्यस्तो कुरा गरेको छ त छोरीले त गर्नु त पऱ्यो, त्यो कुरा पऱ्यो कि परेन? अनि अर्काको कुरा सिक्ने परिवारमा त अर्काको कुरा सिक्ने छोरी निस्किन्छ, छोरा निस्किन्छ भने हामी छोराछोरीले सुन्ने गरी हाम्रा गल्ती व्यवहारहरूलाई हामीले सच्याउन जरुरी छ। एनिमल स्वभावबाट मानवीय स्वभावमा आउनलाई एनिमल व्यवहारबाट मानवीय व्यवहारमा आउनु पर्यो। हेर्नुहोस्, हामी कति एनिमल व्यवहार थियौँ यसको 10-15 वर्ष अगाडि। हेर्नुहोस् त, हाम्रो टोइलेट थिएन, जङ्गलमा बाटामा गर्थ्यौँ हामीले।
ल हामी सबै लगभग लगभग बाटामा गइहाल ल। फोहोर फाल्ने पनि बाटामा, दिशा गर्ने पनि बाटामा, जे गर्नु छ बाटामा ल्याएर थुप्र्याउने हो, बाटो गन्यौर हुने। अनि त्यो हाम्रो ब्रेनले केसम्म सोच्यो भने घरबाट बाटासम्म आउनु त सोच्यो, तर बाटो पनि हाम्रै हो, हामीले प्रयोग गर्नुपर्छ, यहाँ चाहिँ राम्रो हुँदैन भन्ने सोच्न सकेन। टोइलेट बनाउनुपर्छ भन्ने पनि सोच्न सकेन, खाल्टो खन्नु गराउनुपर्छ भन्ने सोच्न सकेन। त्यहाँसम्मको बुद्धि आएन, चेतना त्यहाँसम्मको आएन, विज्ञान पनि त्यहाँसम्म आएन भने हामी त्यति बेलामा के थियौँ? अझै एनिमलसँग, पशुहरूसँग नजिक थियौँ। अहिले के भयो त? घर घरमा टोइलेट हुन लाग्यो। हेर चेतनाको वृद्धि भयो। अब टोइलेट कसैको यहाँ सफा छैन होला, पहेँलै होला बिचरा, किनभने दुई किराहरू यहाँ होला त्यहाँ, होइन? त्यहाँ पुरा त्यो खोल्न बित्तिकै गन्हाउँछ होला। अब कोही कोहीको घरमा फेरि सफा क्लिन चिटिक्क परेको, आज बासना चिज राखेको, घोट्न लगाएको, बच्चाले पनि घोटेर सफा गरिरहेको छ, टोइलेट फ्लस गरिरहेको छ, पानी हालेको छ, होइन? आफू जाने बित्तिकै पानी सफा गरिरहेको छ। झन् चेतना बढ्यो। अब घरको परिवारको चेतना जति बढेको छ, बच्चाको चेतना पनि त्यति बढ्ने हो, होइन? अब सिरक हामी सुत्ने बेलामा थाङ्ना भोक्रामा सुतेर पिसाब फेरेर त्यसैमा सानाले सुकाएर त्यसरी सुत्नु पर्थ्यो। अहिले सिरक डसना कोठाहरू कस्ता भइसके, हामी हिजो सुत्ने रुम कस्ता थिए, आज हामी सुत्ने रुम कस्ता भइसके, हामीले हिजो खाना कस्तो खान्थ्यौँ, आज कस्तो खान लाग्यौँ। चेतनाको लेभल त अलिकति बढ्दैछ नि त। हो, यो चेतनाको लेभल अझ बढाउन जरुरी छ। हामी अझै पछि छौँ है अरू देशभन्दा। अरू देशको दाँजोमा हाम्रो देशका हो होइन सन्ततिहरू, हामी चाहिँ अझ पनि चेतनाले कम छौँ। त्यस कारण विदेशीहरू आएर हाम्रो भान्सामा भात खान सक्दै सक्दैन। विदेशीहरू आएर हाम्रो भान्सामा भात खान सक्दैन, छि भन्छ। मेरो पालामा, म तपाईँहरूको पालामा के छ थाहा छैन, मेरो पालामा यत्रो भग्रीभरि मुही हुन्थ्यो, हाँडीको भाँडा के यत्रो माटाको भाँडा, अनि त्यो भरि टन्नै माखा हुन्थ्यो, मर्या माखा सर माखा फाल्ने हो अनि मुही मजाले खाने हो। हेर्नु चेतना भने त्यस्तो थियो हाम्रो रियलमा। त्यो माखा यसरी गराएर फाल्ने अनि त्यही मुहीमा भात हाल्ने, मजाले नुनका ढिकासँग मजाले खाइन्थ्यो। हेर्नुहोस् चेतना त्यस्तो थियो। अब त्यो गर्न पनि सक्दैन, किन चेतना सोच्ने शैली फरक भयो, हेल्थमा कन्सियस बढ्यो, स्वास्थ्यको बढी चिन्ता हुन लाग्यो। पहिला 50-60 वर्षमा मान्छे बुढा खुक्रुक्क हुन्थ्यो, 50-60मा अहिले त जवान हुन लाग्यो। सोचाइले परिवर्तन भयो, खानपानमा परिवर्तन भयो, भान्सा परिवर्तन भयो, दुःख सुखसँग बुझ्ने तरिका फरक भयो। हेर्नुहोस् अब चेतनाको लेभल भएर के भयो त? हो, यो चिज चाहिँ हाम्रो बच्चाहरूलाई पनि बढाउनुपर्छ, जसलाई हामीले चाहिँ स्वजागरण भन्ने कुरामा गर्छौँ। अब यो कसरी बढ्छ हेर्नुहोस्। अब फर्स्टमा यो एनिमल ब्रेन एक्टिभ हुने बेलामा पशु जस्तो व्यवहार गर्ने, बढी रिसाउने, बढी कराउने, बढी असन्तुष्टि जनाउने, हानिहाल्ने, मारिहाल्ने, काटिहाल्ने, गाली गरिहाल्ने, होइन, ढुङ्गाले ठोकिहाल्ने, खुट्टाले ठोकिहाल्ने, हँसियाले ठोकिहाल्ने, त्यस्तो पाशविक ब्रेन चाहिँ लाई सशक्त ढङ्गले ह्युमन ब्रेनबाट अथवा सोच्न सक्ने तार्किक ब्रेनलाई जब हामी सचेत बनाउँछौँ, प्र्याक्टिस गराउँछौँ, ट्रेनिङ दिन्छौँ, अनि बल्ल तिमी चिज राम्रो होइन है बाबु। अझै पनि हेर्नुहोस् है, हाम्रो ब्रेनमा दसैँमा आँगनमा छोराछोरीहरूले देख्ने गरी, बाख्रा पाठाहरूले आफ्नै सन्तानलाई देख्ने गरी कद्रक्क खुकुरीले छुट्याउँछ। त्यहाँ पाशविक छ कि छैन? त्यहाँ हत्या छ कि छैन? त्यहाँ हिंसा पाप छ कि छैन? त्यहाँ अपराध छ कि छैन? हामीले त्यो बच्चाहरूलाई देखाएको छौँ कि छैन? खस्सी मार्दा, प्राणी मार्दा कुनै केही फरक पर्दैन भनेको छ कि छैन? अनि आज कुखुरा काट्छ, भोलि खस्सी काट्छ, भोलि राँगा काट्छ, अनि श्रीमती श्रीमान काट्छ। उसलाई काट्नमा कुनै आपत्ति हुँदैन नि। उसको ब्रेनले त्यही सोध्छ कि काट्ने भनेको सामान्य कुरो हो, उसको पनि रगत आउँछ। त्यही भएर त मान्छे के छ, पाशविक बन्दैछ। अहिले युद्ध चल्नुको कारण पनि त्यही हो, एउटा देशले अर्को देशका जनतालाई जनता जस्तो मान्छे जस्तो नमान्नु कारण पनि त्यही हो। त्यसकारण त्यो चिजलाई हामीले घटाउनुपर्छ। त्यही भएर हत्या हिंसा पनि आज कसै कसैले त बजारमा के देखि छतमाथि खसी काटिराखेको हुन्छ। अब हेर्नुहोस्, तल सुत्छ, माथि रगतको खाल बनाएको छ। अब त्यसको निद्रा, उसको सोच, त्यसले मान्छेलाई हेर्ने दृष्टिकोण कस्तो लाग्छ होला त्यो मान्छेले, कल्पना गर्नुहोस् त। रगतको आहालमाथि मुनि सुतेपछि त्यसको बच्चाको मान्छेको मनस्थिति कस्तो हुन्छ होला। अब त्यो बच्चालाई त्यो अभिभावकले बुझ्नु भएको छैन कि मेरो बच्चा त्यो एउटा जिउँदै खसीलाई चत्रको खसी के अरे खुकुरीले छुट्याएर रगत पुरा रक्तान्य छतरी भएर त्यो बच्चा त्यो लर्किँदै त्यो रगतमा खेल्दाखेरि उसको मनोभाव कस्तो गरी जागृत हुन्छ होला। हेर्नुहोस्, हामी अझै त्यो जमानामा छौँ कि। थाहा छ तपाईँलाई एनिमल राइट, मान्छेले देख्ने गरी उसलाई थाहा पाउने गरी मार्न पाइँदैन। एनिमल राइट पशु चाहिँ कार्यहरूले होइन, उनीहरूको पक्षका मान्छेहरूले चाहिँ त्यसरी मार्न पाइँदैन भनेर चाहिँ उनीलाई मार्ने एउटा वधशाला बनाइएको हुन्छ र वध गर्ने तरिका बनाइएको हुन्छ। तर हाम्रो यहाँ के छ थाहा छ?
कटक्क काट्छ, रगत पुरा लतपत्याउँछ। आज त्यो देउता पूजाइ सुजाइ के के भनेर सारा होइन, ठिक छ जे होस्, अब त्यो फेरि त्यतातिर नजाऊ, त्यसले विवाद ल्याउँछ। मतलब के भने एउटा बच्चाको साइकोलोजीमा सोच्ने शैलीमा चाहिँ फरक ल्याउँछ यो कुरा चाहिँ। अब अर्को महत्त्वपूर्ण कुरा तपाईँहरूलाई गर्दैछु यसैसँग है रिलेटेड। अब अर्को घातक चिज के हो त मान्छेको लागि? इमोसन हो। इमोसनभित्र के के पर्छ? रिस, बढी रिसाउने बानी, तरिका, स्वभाव जब त्यसलाई ग्रोथ गरिन्छ, प्रमोट गरिन्छ, त्यो मान्छे पछि कन्ट्रोल गर्न सकिँदैन। रिसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बुझ्नुपर्छ, रिस के हो भन्ने बुझ्नुपर्छ। रुने पनि इमोसन हो। चाहिने भन्दा बढी रुने, सानो सानो कुराहरू पनि रुने, आफूलाई तुच्छ देखाएर रुने, आफूलाई कमजोर देखाएर रुने, आफूलाई अभागी देखाएर रुने, यो सबै के हो त? इमोसनको पाटो हो। बच्चालाई चाहिने भन्दा बढी रुन दिन हुँदैन। चाहिने भन्दा सानोतिनो कुराहरूको मुटु दरिलो बना, बाबु किन रोएको त, हिम्मत गर्नुपर्छ, साहस गर्नुपर्छ, किन नभएको कुरा सोच्ने, को रुन्छ? रुने होइन, भावनात्मक कुरामा रुने, तर हारेको कुरामा रुने होइन। हारको फेरि जितमा परिवर्तन हुन्छ भन्न सक्नु पर्यो। मान्छे मरेर रुने, मान्छे मरेर हाँस्नु भएन होइन, मान्छे मरेको हाँस्ने त त्यो त भावनात्मक कुरै भएन। मान्छे मरेको रुने, दुःख परेको रुने, तर 24 घन्टा रोइराखेर आफूलाई पजल बनाउने काम होइन। कति बेला रुने, कति बेलामा हाँस्ने, कति बेलामा खुसी हुने, कति बेलामा दुःखी हुने, त्यो त बुझ्नु पऱ्यो नि त। बच्चालाई दुःख बुझाउनु पऱ्यो कि त्यो कुरा चाहिँ। कुरा बुझ्नुभयो? घरमा 24 घन्टा झगडा गरेर अभावका पैसा छैन, यो छैन, तेरो बा यस्तो, तेरो आमा यस्तो, तेरो सन्तान यस्तो भनेर चाहिँ झगडा गर्ने, त्यही विषयमा चाहिँ छोराछोरीलाई लट भटाउने, अनि त्यही कुरामा आफू पनि रुने, बच्चालाई रुवाएर त्यो बच्चा पनि कमजोर बन्यो। इमोसनमा कुनै कुरामा पनि ब्यालेन्स गरेर लग्नुपर्छ है। अहिलेको समस्या म तपाईँको छोराछोरीको समस्या भनिदिन्छु है। हाम्रो सपना के हो? विश्वको सपना आज अमेरिकाको सपना छ अरे। राम्रोसँग बुझ्नु है। अमेरिका भनेपछि लगभग लगभग यहाँको छाकबास घोटेर जाऊ भनेको पनि मान्छे जान तयार हुन्छ, लगभग लगभग मान्छे, सबै भन्दैन मैले। सबको सपना, आमाबाबुदेखि लिएर छोराछोरीको सपना भनेको अन्तिम गन्तव्य भनेको विश्वको एउटा ठाउँ हो जसलाई अमेरिका भनिन्छ। त्यो अस्ट्रेलिया गएको मान्छे पनि अमेरिका जान चाहन्छ, बेलायत गएको मान्छे अमेरिका जान चाहन्छ, क्यानाडा गएको मान्छे पनि अमेरिका जान चाहन्छ, सबै दुनियाँ अमेरिका जान चाहन्छ। तर 2023मा सुन्नुहोस् है, 2023मा 1,20,000 मान्छेले आत्महत्या गरे अमेरिकामा, सामूहिक आत्महत्या धेरै जसो। अमेरिका संसारको चोइस हो, संसारको राजा हो, संसारको पैसा कमाउने ठाउँ हो, अमेरिका संसारको सपना हो भन्दै गर्दा 2023मा 1,20,000 मान्छेले आत्महत्या किन गरे त त्यहाँ अमेरिकाकै मान्छेले? सबैको सपना तिनीहरू, तिनीहरूको सपना कहाँ गयो त भने अमेरिका सबै।